हुन्छ, सबैलाई जय मसीह। हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरूलाई जय मसीह। हजुर, हाम्रो तर्फबाट तपाईँहरूलाई पनि जय मसीह। तपाईँहरू तातो चिसो जस्तोसुकै ठाउँमा जुनसुकै समयमा हुनुभए पनि हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ र तपाईँहरूलाई प्रेम गर्छौँ। हामीले हेर्दै थियौँ हाम्रो जीवनमा आशाको उदाहरणीय सम्पत्ति कसरी छर्ने। अनि विशेष गरेर हामीले अस्तिको हप्ता चाहिँ स्वर्गको वास्तविकता भाग 1 हेरेका थियौँ। आज चाहिँ हामी स्वर्गको वास्तविकता भाग 2 हेर्नेछौँ। अनि तपाईँसँग के अरे त्यो भएको हामी त्यो कलसी 1:3-1 हामी सँगै जान पढौँ। तिमीहरू पनि ख्रिस्टसँगै बिउतिएकोले स्वर्गकै कुरा खोज, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हातपट्टि बस्नुहुन्छ। अनि हामीले अहिले चाहिँ विशेष गरेर नरक र स्वर्गको विषयमा हेर्दैछौँ। अनि यो चाहिँ वास्तविक ठाउँ हो प्रियहरू। यो चाहिँ कुनै काल्पनिक कल्पना गरेर बनाएको ठाउँ के अरे बने कल्पनाको ठाउँ होइन, कल्पनाको संसार होइन। यो चाहिँ वास्तविक संसार हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको, हामीलाई जीवन दिनुहुने, संसारलाई बनाउनु हुने प्रभु येशू ख्रीष्टले भन्नुभएको। यो चाहिँ कुनै फिल्मको स्टारले भनेको कुरो होइन, तर हामीलाई बनाउनु हुने परमेश्वरले भन्नुभएको हामीलाई हाम्रो जीवनको अन्त्य पछाडि जाने दुईवटा ठाउँ छ। एउटाको नाम स्वर्ग, अर्कोको ठाउँ नरक हो। अनि स्वर्गको बारेमा हामीले विशेष गरेर पाँचवटा प्रश्न सोध्दै थियौँ। अस्तिको हप्ता हामीले सोधेर हेरेका थियौँ स्वर्ग भनेको के हो। अनि यसको उत्तर हामीले जानेका थियौँ, स्वर्ग भनेको जहाँ परमेश्वर हुनुहुन्छ र जहाँ परमेश्वरले राज्य गर्नुहुन्छ र त्यहाँ चाहिँ दुष्टता पाइन्न। अनि स्वर्ग कहाँ छ? हामीलाई यो थाहा छ, स्वर्ग चाहिँ यो संसारभन्दा बाहिर छ। परमेश्वर हुनुहुन्छ र उहाँ भएको ठाउँलाई हामी स्वर्ग भन्छ। कहाँनिर छ हामी सबैलाई थाहा छैन, तर स्वर्ग पुर्याउने बाटो हामीलाई थाहा छ। येशू ख्रीष्टले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ भनेर भन्नुभयो। अनि स्वर्ग कस्तो छ? हामीले चाहिँ अस्ति चाहिँ स्वर्गमा के के पाइन्न पाँचवटा कुरो हेरेका थियौँ। आज हामी स्वर्गमा के के पाइन्छ पाँचवटा कुरो हेर्नेछौँ। स्वर्ग कस्तो छ अनि स्वर्गमा के के हुन्छ? यहाँ सुन्नुहोस्, स्वर्गको कुरो हामी सबै बुझाउन सक्दैनौँ, बुझ्न सक्दैनौँ। अहिले हामी स्वर्गको वास्तविकता झट्टै बुझ्ने हामीसँग हाम्रो दिमाग विकास भएको छैन। बाइबलमा परमेश्वरको भय नै ज्ञानको सुरुवात भन्छ। तपाईँले परमेश्वरलाई चिन्नु, परमेश्वरलाई जान्नु, तपाईँले अहिले स्वर्गको बारेमा धमिलो गरेर अलिअलि बुझ्दै हुनुहुन्छ, तर हामी प्रष्टसँग बुझ्न सक्दैनौँ। अनि स्वर्गको बारेमा अहिले बुझाउन खोज्नु भनेको कमिलालाई फेसबुक सिकाउनु खोज्नु जस्तै हुन्छ। तर यहाँ सुन्नुहोस्, खुसीको कुरो चाहिँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले अरू संसारका विद्वानहरूले, ज्ञानी मानिसहरूले नदेख्ने कुरो देख्नलाई हाम्रो हृदयमा परमेश्वरले हाम्रो आँखा खोलिदिनुहुन्छ। त्यस कारणले अरू मानिसहरूले नदेखेको रहस्य तपाईँले आफ्नो जीवनमा महसुस गर्नुहुन्छ। पीडाहरूको बिचमा, कठिनाइहरूको बिचमा पनि तपाईँले एक किसिमको आनन्द महसुस गर्नुहुन्छ। किन? किनभने तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ। जुन दिन तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, त्यो दिनमा तपाईँसँग परमेश्वरको बास हुन्छ। तपाईँभित्र पवित्र आत्मा आउनुहुन्छ। ख्रीष्टको पुत्र तपाईँसँग हुन्छ। जोसँग ख्रीष्टको पुत्र छ त्योसँग जीवन छ। त्यस कारणले यसमा हामी कहिले पनि डराउनु पर्दैन। किन मैले यो पाठ हामी हेर्दैछौँ सँगै? किनभने प्रियहरू यहाँ सुन्नुहोस्, पहिलो कुरो हामी आफै स्वर्ग र नरकको कुरोमा हामी डरमा बस्न चाहन्नौँ र बाँच्न चाहन्नौँ। परमेश्वरको वचनले के भन्छ त्यसमा हामी एकदमै 100% स्योर हुन चाहन्छौँ है। होलाको भरमा हामी जिउन चाहँदैनौँ। तपाईँको जीवनमा पनि म त्यही चाहन्छु, तपाईँ अल्झिएर म स्वर्ग जान्छु कि नरक जान्छु कि भनेर क्रिस्चियन जीवन जिएको म चाहन्न। एफिसी 1:10 भन्छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। अनि यो बाइबलको पद अनुसार चाहिँ हामीलाई के थाहा हुन्छ भने एक दिन संसारको सबै थोक हामीलाई जीवन दिनुहुने ख्रीष्ट येशूको अधीनमा आउँछ। अनि स्वर्ग कस्तो छ भन्दाखेरि, स्वर्गमा के हुन्छ भन्दाखेरि स्वर्गमा चाहिँ मिलाप हुन्छ। कसको मिलाप? पहिलो कुरो हामीलाई बनाउनु हुने सृष्टिकर्ता र हाम्रो मिलाप हुन्छ। त्यहाँ मिलाप अहिले सुरु भइसकेको छ, तर त्यहाँ पूर्ण हुन्छ। अनि त्यति मात्र होइन, त्यो दिनमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, उहाँको रगतले किनेका संसारभरिका मानिसहरू प्रभु येशू ख्रीष्टको चरणमा जम्मा हुन्छ। त्यो दिनमा तपाईँले अब्राहमसँग ह्यान्डसेक गर्न पाउनुहुन्छ। कस्तो हुनुहुन्छ हौ अब्राहम दाई भनेर तपाईँले चाहिँ त्यहाँ भन्न पाउनुहुन्छ।
त्यो हाम्रो आशा हो। यहाँ सुन्नुहोस्, अब्राहम कति हजार वर्ष अगाडिको व्यक्ति, इसहाकलाई, याकुबलाई तपाईँले त्यो दिनमा भेट गर्न पाउनुहुन्छ। तिनीहरूसँगै बसेर हामी सङ्गति गर्न पाउँछौँ। त्यस कारणले युगको सुरुदेखि लिएर युगको अन्त्यसम्म प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने मानिसहरूको एउटा जम्का भेट हो। त्यहाँ चाहिँ हामी सबैको मिलाप हुन्छ। स्वर्ग भनेको हामी संसारमा प्रभु येशू ख्रीष्टको बलिदानमाथि विश्वास गर्ने मानिसहरूको जमघाट हो। त्यहाँ हामी सबैसँग कुरो गर्न पाइन्छ। तपाईँहरूलाई चाहिँ अहिले बाइबलको पढ्दै गर्दाखेरि तपाईँहरूलाई सोध्न सक्नुहुन्छ, यो मत्तीको किताबमा यो चाहिँ नि तपाईँको यो बुबा बाजेको किताब के छ नि नाम छ नि, त्यो पढ्न मलाई कस्तो दिक्क लागेको थियो, तर मत्ती तपाईँले यो चाहिँ किताब राम्रो गर्नु भएन भनेर तपाईँले त्यहाँ कम्प्लेन गर्न पाउनुहुन्छ। मत्तीसँग तपाईँले कुरा गर्न पाउनुहुन्छ। स्वर्ग चाहिँ सबै विश्वासीहरूको मिलाप हुने ठाउँ हो र त्यहाँ चाहिँ हामी सबैजना ख्रीष्टको अधीनमा हुन्छौँ। अनि स्वर्गमा को को हुन्छ? स्वर्गमा पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, स्वर्गदूतहरू, मण्डलीहरू र विश्वासीहरू हामी सबैजना सँगै जम्मा हुन्छौँ। पुरानो करारका विश्वासीहरू, नयाँ करारका विश्वासीहरू, हामी सबैजना सङ्गति गर्न पाउँछौँ। अनि त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो आशाको कुरो हो। तपाईँले हिब्रू 12:22-24 हेर्नुभयो भने, तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेम र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौँ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभाहरूमा तिमीहरू आएका छौ। हामीभन्दा पहिला नाम दर्ता भएका मानिसहरूसँगै हामी सँगै आउँछौँ। तिनीहरू सबका न्यायकर्ता परमेश्वरका सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माको बीचमा नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, जसले हाबिलको रगत भन्दा पनि उत्तम वचन बोल्दछ। प्रियहरू, हामी सबैजना सँगै जम्मा हुन्छौँ। अनि यतिखेर तपाईँको मनमा एउटा प्रश्न हुनसक्छ, प्रकाशको किताबमा चाहिँ थुमाको सिंहासनमा जाति जातिका मानिसहरू, ठाउँ ठाउँका मानिसहरू उहाँको अगाडि विभिन्न भाषाका मानिसहरू आएर येशूको नाउँमा प्रशंसा गर्नेछ, उहाँको नाउँको जय जयकार गर्नेछ, उहाँको महिमा गाउनेछ भनेर भनेको छ। अनि विशेष गरेर मेरो जीवनमा मभन्दा अगाडि एकजना दाइ बित्नु भएको थियो। सानोमा मैले देखिनँ, तर मभन्दा अगाडिको दाइ बित्नुभयो। अनि त्यसरी नै मभन्दा पछिको बहिनी पनि बित्यो। अनि हाम्रो मनमा प्रश्न होला, यत्रो अहिले चाहिँ ठाउँ ठाउँ ठाउँमा येशूको नाम पनि नसुनेको ठाउँहरू छ, येशूको बारेमा नजानिएको ठाउँहरू, गाउँहरू छ, ती ठाउँहरूमा थुप्रै बालकहरू, साना साना नानीहरू मरिरहेका छन्। तिनीहरू के हुन्छन्, तिनीहरू कहाँ जान्छन् भनेर तपाईँको मनमा प्रश्न हुन्छ होला। अनि म अहिले एकछिन यसमा समय बिताउँछु, यहाँ सुन्नुहोस्। तुइएका भनेको जन्म के अरे उमेर नपुगिकन पेटबाट चाहिँ बच्चाको मृत्यु हुन्छ भने त्यसलाई हामी तुइनु भन्छौँ। दोस्रो कुरो चाहिँ कुहिएका। कुहिएका भनेका चाहिँ बच्चा आफै मरेको होइन, तर आमा बुवाले मारेका बच्चाहरू। अनि चुइएकाहरू। चुइएका भनेको चाहिँ कुनै कुनै बच्चाहरू उनीहरूको चाहिँ ब्रेन ड्यामेज भएर जन्मिन्छ। उनीहरू अलिकति उमेरले चाहिँ 60 के अरे 20 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो, तर उनीहरूको दिमागले कहिले पनि सोच्न सक्दैन, कहिले पनि विचार गर्न सक्दैन, कहिले पनि सोचेर के अरे प्रभु येशू बाइबल पढ्ने कुरो, का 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 के चिन्ने कुरो गर्न सक्दैन। यहाँ सुन्नुहोस् है फेरि, तुइएका बच्चाहरू संसारमा थुप्रै मानिसहरूको सानो नाबालक हुँदै मृत्यु हुन्छ। अनि संसारमा अहिले भन्ने हो भने थुप्रै आमा बुवाहरूले आफ्नो पेटको बच्चा मार्छ। अहिले ती पेटमा के अरे त्यो नजन्मेको बच्चाहरू चाहिँ नि जम्मा गर्ने हो भने एउटा सिङ्गो देशका नागरिकहरूको सङ्ख्या पुग्छ। अनि कति धेरै मानिसहरू उनीहरूको चाहिँ ब्रेन ड्यामेज भएर जन्मेका मानिसहरू पनि छ। कुहिएकाहरू, तुइएकाहरू, चुइएकाहरू सबै स्वर्ग जान्छन्। सुन्नुहोस् है फेरि, कुहिएका, तुइएका र चुइएकाहरू सबै स्वर्ग जान्छन्। हामी सबैजना खुसीले प्रभुलाई धन्यवाद भन्न सक्छौँ ताली बजाएर।
अनि तपाईँहरूले मनमा प्रश्न होला, कसरी जाँदछ? तिनीहरूले त प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकेन, हामीले जस्तै उनीहरूलाई मुक्तिदाता प्रभु भनेर ग्रहण गर्न पाएन, जान्न पाएन, कसरी फेरि तिनीहरू स्वर्ग जान्छन् भनेर तपाईँको मनमा प्रश्न होला। यहाँ सुन्नुहोस्, हामीले जे कुरो बुझ्न सक्दैनौँ त्यसको जवाब परमेश्वरले माग्नुहुन्न। के अरे? हामीले जे कुरो बुझ्न सक्दैनौँ त्यसको जवाब कसले माग्नुहुन्न? परमेश्वरले माग्नुहुन्न। तपाईँले जे कुरो बुझ्नु भएको छ, तपाईँले जे कुरो जान्नुभएको छ, त्यसको चाहिँ परमेश्वरले जवाब खोज्नुहुन्छ। तर तपाईँले अझै नजानिकन कसैलाई चित्त दुखाएको छ, चोट पुऱ्याएको छ, वेदना पुऱ्याएको छ भने त्यसको जवाब परमेश्वरले हामीलाई माग्नुहुन्न। अनि त्यो कुरो हामीलाई सिद्ध हुन्छ, हामीलाई साँचो हुन्छ भने ती साना नाबालकहरूको लागि पनि साँचो हुन्छ। ती नाबालकहरूले उनीहरूले त्यो कुरो अझै बुझ्न सकेका थिएन, त्यस कारणले त्यसको जवाब परमेश्वरले माग्नुहुन्न। र अब यहाँ सुन्नुहोस्, कहिले पनि सुसमाचार नपुगेका गाउँमा बच्चाहरूको मृत्यु हुन्छ भने तिनीहरू स्वर्गमा हुन्छ। कुनै पनि मानिस येशू ख्रीष्टलाई बुझ्नै सक्दैन, उसको ब्रेन ड्यामेज भएको छ भने त्यसको मृत्यु हुँदाखेरि त्यो मान्छे स्वर्गमा हुन्छ। अनि किन? उत्तर चाहिँ परमेश्वरले जे कुरो बुझ्दैनौँ त्यसको जवाब हामीलाई माग्नुहुन्न। अनि बाइबलमा चाहिँ हामीले हेर्ने हो भने धेरैचोटि चाहिँ हामी ठुलाहरूलाई पनि यी बालकहरू जस्तो हुनुपर्छ, बालकको विश्वास जस्तो हुनुपर्छ भनेर प्रभु येशूले भन्नुभएको छ। जस्तै मत्ती 18:2-4 यसो लेखेको छ, तब येशूले एउटा बालकलाई डाकेर तिनीहरूको बीचमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, आफ्नो मनमा परिवर्तन गरेर यस्तो बालक जस्तो भएनौ भने तिमीहरू कसै गरेर पनि परमेश्वरको राज्यमा पस्न सक्ने छैनौ। यही बालक जस्तो नम्र हुने मानिस नै परमेश्वरको राज्यमा सबभन्दा ठुलो हुन्छ। हामीलाई पनि बालकले जस्तै विश्वास गरेर आउने परमेश्वरले चाहिँ आज्ञा दिनुहुन्छ। अनि भजन सङ्ग्रह 116:6 लेखेको छ, परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। अनि बाइबलको अर्को ठाउँमा हेर्ने हो भने ती मानिसहरू परमेश्वरको बाहुलीमा सुरक्षित छन् भनेको छ, बचाइएका भनेको छैन, उद्धार पाएका भनेको छैन। तर जसले परमेश्वरको बारेमा जान्न सक्दैन, आफैले सोचेर गलत के हो, सही के हो, ठिक कुरो के हो निर्णय गर्ने अवस्थासम्म पुग्दैन, तबसम्म सबै मानिसहरू परमेश्वरको बाहुलीमा सुरक्षित रहन्छन्। त्यसैले नै ती बालकहरू परमेश्वरको बाहुलीमा सुरक्षित रहन्छन्। तिनीहरूको हृदय, तिनीहरूको जीवन परमेश्वरले रक्षा गर्नुहुन्छ। बाइबलमा दाउद भन्ने एकजना राजा थिए। यो राजाले पाप गर्छ, गल्ती गर्छ। गल्ती गरेपछि एकजना त्यो गल्ती गरेको त्यो उसले चाहिँ एकजना के अरे आफ्नो सिपाहीको श्रीमतीसँग उसले चाहिँ सुतेर पेट बोकाउँछ। अनि अन्तिममा चाहिँ त्यो राजाले चाहिँ आफ्नो पाप स्वीकार गर्नुको सट्टामा अझ बढी गल्ती गर्छ। अनि त्यसपछि त्यो राजाको पछि त्यो गल्तीबाट, पापबाट एउटा छोरा जन्मिन्छ र छोरा मर्ने कुरो सुन्छ। अनि दाउद राजाले बसेर एकदमै उपवास बसेर प्रार्थना गर्छ, प्रभु यो छोरालाई बचाइदिनुहोस्, यो छोरोको जीवन नलिनुहोस् भनेर प्रार्थना गर्छन्। एकदमै उपवास बसेर निराश भएर प्रार्थना गर्छन्। अनि त्यसपछि उसका भरदारहरूले चाहिँ राजाको त्यो दुःख देखेर उनीहरू एकदमै आत्तिन्छन् र छोरो मर्छ। अनि मरिसकेपछि ती सिपाहीहरू डराएर राजालाई यो खबर कसरी पुर्याउने, कसरी सुनाउने भनेर उनीहरू चाहिँ आत्तिएर कुरो गर्न थाल्छन्। तर दाउदले बुझ्छ, ला अब चाहिँ छोरो मरेको रहेछ भनेर बुझ्छ। अनि सुनेपछि, सोधेपछि, जानेपछि चाहिँ त्यो कुरो चाहिँ साँच्चै छोरो मरेको हो भनेर थाहा पाएपछि त्यो राजा उठ्छ अनि उसले खान थाल्छ। अनि उसले फेरि आफ्नो जीवनमा चाहिँ जे जे उसले गरिरहेको थियो त्यो गर्न थाल्छ। तब ती भरदारहरू छक्क पर्छन् अनि प्रश्न सोध्छ। प्रश्न सोधेपछि उस उत्तर दाउद राजाले यसरी दिएका थिए, अब त्यो मरिहाल्यो भनेको त्यो बच्चा मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काएर ल्याउन सक्छु र भनेर दाउदले प्रश्न गर्छ। म त्यसकहाँ जानेछु तर त्यो म कहाँ फर्किआउने छैन। दाउदलाई थाहा थियो यो बालक परमेश्वरकोमा गयो, अब त्यो बालक भएको ठाउँमा म चाहिँ जान सक्छु तर त्यसलाई फर्काएर म कहाँ फेरि ल्याउन सक्दिनँ। त्यस कारणले ती सबै कुरोहरू परमेश्वरको के अरे बाहुलीमा सुरक्षित छन्। त्यस कारणले यहाँ सुन्नुहोस्, अबदेखि तपाईँले चाहिँ कुनै कुनामा एउटा सानोभन्दा सानो बच्चा मरेको देख्यो भने ला त्यो नरक गयो होला, नरक जान्छ भनेर चाहिँ उनीहरूलाई तर्साउने काम नगर्नुहोस्।
बाइबलमा हामीलाई प्रष्टसँग सिकाउँछ, जसले जे कुरो बुझेको छैन त्यसको जवाबदेही परमेश्वरले हामी कसैलाई पनि बनाउनुहुन्न र ती बालकहरूलाई परमेश्वरले आफ्नो बाहुलीमा सुरक्षित रहनेछ। त्यस कारणले त सिंह त्यो के अरे प्रभु येशूको सिंहासनमा हामी जम्मा हुँदाखेरि अब्राहमदेखि लिएर मोसादेखि लिएर मेरो त्यो के अरे मृत्यु भएको के अरे भाइ बहिनी दाई सबैजना हामी त्यहाँ भेट्न पाउँछौँ। यहाँ सुन्नुहोस्, मार्कसँग हामी कुरो गर्दै थियौँ अनि मार्कको के अरे नाति लियम अधुरो फोक्सो लिएर जन्मियो र केही घन्टा बसेर बित्यो। अनि स्वर्गमा जाँदाखेरि स्वर्गमा त्यहाँ आज नि हाम्रो आफन्तहरू, हामीभन्दा अगाडि बच्चापनमा मरेका सबै मानिसहरू हामी त्यहाँ भेट्न पाउँछौँ। त्यहाँ त थुप्रै जाति जातिका मानिसहरू परमेश्वरको सिंहासनको अगाडि जम्मा हुन्छ। त्यस कारणले त्यो चाहिँ असल ठाउँ हो। त्यहाँ पीडा हुन्न, त्यहाँ मृत्यु हुन्न, त्यहाँ हरेक किसिमका चिन्ताहरू निकालेको हुन्छ। त्यो ठाउँमा हामी जान्छौँ। तर अब म एउटा कुरो चाहिँ तपाईँहरूलाई अहिले चाहिँ स्पष्ट हुन के अरे हुनलाई याद गर्न चाहन्छु। स्वर्ग जाने कुरो मेरो दाई, मेरो भाइ, मेरो बहिनी भेट्ने उद्देश्यले मुख्य उद्देश्य हाम्रो होइन। हाम्रो मुख्य उद्देश्य तपाईँ र मलाई मृत्युको दलदलमा पापमा फसिएको कुनै पनि हालतमा छुटकारा नपाउने व्यक्ति तपाईँ र मलाई प्राण दिने येशूलाई भेट्नु हो। तर उहाँलाई भेट्दाखेरि हामीसँग थुप्रै बोनस उपहारहरू छ। हाम्रो दाईलाई भेट्न पाइन्छ, काकालाई भेट्न पाइन्छ, काकीलाई भेट्न पाउँछ। हामी पछि त्यो मार्कको त्यो नाति लियमसँग भेटेर हामीले तिम्रो लागि कति प्रार्थना गऱ्यौँ कुरा गर्न पाइन्छ। अनि ती के अरे त्यो नाति चाहिँ त्यत्रो फुच्चे चाहिँ त्यो फोक्सो अधुरो भएको हुन्न, उसको त्यहाँ पुरै बढेको शरीर हुन्छ, सिद्ध शरीर हुन्छ, उसँग गफ गर्न पाउँछ। त्यो चाहिँ तपाईँ र मेरो आशा हो। स्वर्ग काल्पनिक होइन, वास्तविक ठाउँ हो। स्वर्ग परमेश्वर भएको ठाउँ हो। त्यहाँ सबै युगौँ युगका विश्वासीहरू जम्मा हुन्छ र त्यहाँ हामीलाई उद्धार गर्नुहुने प्रभु येशू ख्रीष्टसँग हाम्रो भेट हुन्छ। त्यसैले हामी त्यहाँ जान चाहन्छौँ। स्वर्ग असल हो। त्यसैले यो कुरोले गर्दाखेरि तपाईँले आफ्नो साथीहरूलाई नरक गएको देख्न चाहनुहुन्न। यही कारणले तपाईँले सुसमाचारलाई महत्त्व दिनुहुन्छ, किनभने सुसमाचारले हाम्रो आफन्तहरू, काकाहरू, काकीहरू हामी सधैँ भेट्ने ठाउँमा हामी जान सक्छौँ। त्यसरी नै प्रियहरू, स्वर्गमा इनाम हुन्छ। स्वर्गमा के पाइन्छ? हामी सबैको मिलाप हुन्छ। दोस्रो कुरो, स्वर्गमा इनाम पाइन्छ। प्रकाश 7:17 भन्छ, सिंहासनको बीचमा हुनुहुने थुमा तिमीहरूका गोठालो हुनुहुनेछ। प्रभु येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुनेछ र तिमीहरूलाई डोराएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिमीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। अनि हामी त्यो ठाउँमा जान्छौँ। इनाम। अनि इनामको कुरो गर्दाखेरि तपाईँको मनमा प्रश्न होला, के को इनाम पाउँछौँ? यहाँ सुन्नुहोस्, सबै थोकको इनाम पाउँछौँ। के को अरे? सबै थोकको। तपाईँहरू सबैले भन्नुहोस् त, सबै थोकको इनाम पाउँछ। आफूभन्दा अरूलाई श्रेष्ठ ठानेकोमा परमेश्वरले इनाम दिनुहुन्छ। तपाईँले शान्तिमा जिएकोमा परमेश्वरले इनाम दिनुहुन्छ। यो कठिनाइ, यो गाह्रो अवस्थामा तपाईँ परमेश्वरमा रमाएकोमा परमेश्वरले इनाम दिनुहुन्छ। तपाईँले एकले अर्कोलाई बनाउन तपाईँले आफ्नो समय खर्च गरेकोमा, मेहनत गरेकोमा परमेश्वरले इनाम दिनुहुन्छ। तपाईँभन्दा कमजोर मानिसलाई तपाईँले सहनशील भएर सहिदिएकोमा परमेश्वरले इनाम दिनुहुन्छ। तपाईँले अरूको लागि प्रार्थना गर्नुभयो, तपाईँको साथीले तपाईँलाई चित्त दुखाएको बेलामा तपाईँले मिठो जवाब दिनुभयो, तपाईँलाई इनाम दिनुहुन्छ। हाम्रो रामदाईले भन्नुहुन्छ, यो भाइ मलाई यो छिमेकीले साह्रै हिंसा गर्छ। त्यो हिंसा गरेकोमा दाईले सहनु भएकोमा परमेश्वरले इनाम दिनुहुन्छ। माइत दाईलाई उहाँको चाहिँ के अरे साथीहरूले काम गर्ने ठाउँमा गिज्याउँछ, उहाँले सहनुहुन्छ, परमेश्वरले इनाम दिनुहुन्छ। तपाईँहरू आज गाडी कुदाएर सङ्गतिमा आउनुभयो, त्यसको परमेश्वरले इनाम दिनुहुन्छ। तपाईँले बाइबल खोल्नुहुन्छ, पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, सबै थोकको प्रियहरू तपाईँले जे जे गर्नुहुन्छ सबै थोकको इनाम परमेश्वरले दिनुहुन्छ। अनि यहाँ सुन्नुहोस्, इनाम लिने ठाउँ चाहिँ दुईटा छ, इनाम लिने तरिका दुईटा छ। आज म विचार के अरे बिहान यो वचन तयार पार्दै गर्दाखेरि म मेरो जीवन र मेरो श्रीमतीको जीवन सोच्दै थिएँ। अनि बालबच्चा हुर्काउने कुरोमा के अरे यसो विचार गर्दाखेरि मभन्दा मेरो श्रीमतीको इनाम धेरै ठुलो होला जस्तो लाग्यो। किन भन्दाखेरि बच्चा त हामी दुइटैको हो, तर पेटमा के अरे 9 महिना बोक्नु कसले पायो? उसले पायो।
परमेश्वरले पक्कै पनि त्यसको इनाम त उसलाई बढी दिन्छ। अनि त्यसपछि म धेरै कुरामा विचार गर्दा केमा चाहिँ परमेश्वरले उसलाई बढी इनाम दिनुहुन्छ, मलाई थोरै इनाम दिन्छ। अनि धेरै कुरामा उसले जित्दो रहेछ, किनभने बच्चालाई बोक्ने काम पनि उसले गर्छ, खुवाउने काम पनि उसले गर्छ, बच्चाहरूले कुरो पनि उसकै बढी सुन्छ। अनि धेरै कुरामा परमेश्वरले, यहाँ सुन्नुहोस्, सबै कुरामा इनाम दिनुहुन्छ। अनि इनाम चाहिँ दुई खाले हुन्छ, एउटा चाहिँ छोटो खाले हुन्छ, एउटा चाहिँ धेरै खाले हुन्छ। अनि म वचन बोल्ने विषयमा सोच्दै थिएँ, अनि मैले वचन सिकाइसकेपछि तपाईँहरूले मलाई आएर इनाम दिनुहुन्छ, कस्तो धन्यवाद, तपाईँले वचन सुनाइदिनु भयो, मलाई आज कस्तो एकदम उत्साह मिल्यो, मलाई तपाईँहरूले यहाँनिर इनाम दिइहाल्नुभयो। तपाईँहरूले मेरो इनाम लुट्दै हुनुहुन्छ है। त्यो नभनिदिएको भए मलाई परमेश्वरले त्यतिखेर इनाम दिनुहुन्छ। तर यहाँ सुन्नुहोस्, तपाईँहरूले पास्टर आमालाई कहिले पनि भन्नुहुन्न, तपाईँले चाहिँ नि उहाँलाई खाना पकाइदिएर वचन गर्ने समय त के अरे तयार पार्ने समय झिकिदिनु भयो, चाहिँ तपाईँले चाहिँ उसको चाहिँ यो यस्तो मिलाइदिएकोले उसले वचन भनेर कहिले पनि भन्न पाउनुहुन्न। त्यस कारणले पास्टर आमाको इनाम जति सबै स्वर्गमा, मेरो इनाम जति सबै संसारमा है। तपाईँहरूले मेरो इनाम धेरै नलुट्नुहोस् है। अब चाहिँ इनाम एउटा चाहिँ हामी अनन्त अनन्तसम्मलाई लिन मिल्छ, एउटा चाहिँ हामी यहाँ 60 वर्ष 70 वर्षसम्म जिउँदाखेरि हामीले यहाँ लिन मिल्छ। अनि यहाँ सुन्नुहोस्, परमेश्वरले कुनै पनि कुरो हामीलाई इनाम नदिकन छोड्नुहुन्न भने तेस्रो कुरो परमेश्वरले हामीलाई जिम्मेवारी दिनुहुन्छ। यहाँ सुन्नुहोस्, तपाईँको काम गर्ने ठाउँमा, तपाईँको चाहिँ नि के अरे चर्चमा, तपाईँको घरमा तपाईँ चाहिँ नि जिम्मेवारी नभएको व्यक्ति भयो भने तपाईँलाई मजा आउँछ, आहा म पनि केही हो रहेछ भने जस्तो भान हुन्छ? हुँदैन। जहाँ तपाईँलाई जिम्मेवारी दिइन्छ त्यहाँ चाहिँ तपाईँलाई आनन्द लाग्छ। कति धेरै मान्छेले विचार गर्छ स्वर्गमा त हामी सबैले प्रभु येशूको वरिपरि बसेर सधैँ हालेलुया गाउने हो भन्छ, अनि त्यसपछि स्वर्ग कस्तो बोरिङ होला भनेर विचार गर्छ। के भन्नुभएको यो? हामीलाई बनाउनु भएको कसले? हामीलाई ज्ञान बुद्धि दिनुभएको कसले? हामीलाई आनन्द दिनुहुने कसले? भनेपछि त्यो परमेश्वरले स्वर्ग बोरिङ बनाउनुहुन्छ होला? उहाँले त कति एक्साइटमेन्ट बनाउँछ। साँच्चैकै पार्टी त परमेश्वरले पो मनाउन जान्दछ। तपाईँलाई त परमेश्वरले दिएको खोपडी अलिकति छ, त्यो पनि दुरुपयोग गरेर एकदमै चाहिँ नि के अरे खोया खाएर उफ्रेर चाहिँ एकदम आहा आनन्द आयो भन्छ। यहाँ सुन्नुहोस्, साँच्चैकै आनन्द त, साँच्चैकै पार्टी त परमेश्वरले मात्र मनाउन जान्दछ। अनि परमेश्वरले चाहिँ हामीलाई जिम्मेवारी दिन चाहनुहुन्छ। अनि हामीलाई कस्तो जिम्मेवारी दिन चाहनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर कस्तो जिम्मेवारी पाउने त्यो चाहिँ हाम्रो पृथ्वीको जीवन जियाइमा फरक पर्छ। बाइबलमा यदि तिमीले मैले दिएको यो पृथ्वीको सानोभन्दा सानो जिम्मेवारी पुरा गर्दैनौ भने मैले तिमीलाई साँचो धनको जिम्मेवारी कसरी दिने? त्यस कारणले प्रियहरू, तपाईँ र मेरो जीवनमा तपाईँको वरिपरि राखिदिएका सबै थोकहरू परमेश्वरले दिनुभएको हो। तपाईँले भन्नुहोस् त, मेरो वरिपरि भएका सबै थोकहरू परमेश्वरले राखिदिनु भएको हो। कहिलेकाहीँ तपाईँलाई पाठ सिकाउनलाई अलिकति चित्त नबुझ्ने किसिमको छिमेकी राखिदिनुहुन्छ। तपाईँलाई चाहिँ नि म्याथ सिकाउनु छ भने म्याथमा चाहिँ नि तपाईँलाई चाहिँ एकदम सजिलो प्रब्लम दिइन्छ र नाम त प्रब्लम हो कि होइन, अलिकति एकदम तपाईँको चाहिँ स्तर अनुसारको तपाईँको दिमाग चाट्ने हिसाब दिनुहुन्छ नि, हो कि होइन? त्यसरी नै तपाईँ र मलाई पाठ सिकाउनलाई अलिक टेढो टेढो साथीहरू राखिदिनुहुन्छ। अनि त्यसपछि तपाईँले प्रेम गर्न सिक्नुहुन्छ। मैले पहिलो सङ्गतिमा सङ्गति गर्दाखेरि म चाहिँ त्यतिखेर मेरो आइएको जाँच, सेकेन्ड इयरको जाँच दिँदै थिएँ। अनि मैले चाहिँ प्रभु मलाई प्रेम गर्ने व्यक्ति बनाउनुहोस् भनेर प्रार्थना गरेँ। त्यसपछि गाउँबाट के अरे पहिला मलाई चाहिँ गाली गर्नुहुने, क्रिस्चियन भोइस भनेर सधैँ गाली गर्नुहुने पुजारी काठमाडौँमा ल्याइदिनु भयो। काठमाडौँमा फेरि हामी के अरे चिनेको मान्छे उहाँको कोही पनि नभएको, म चाहिँ त्यहाँ विद्यार्थी पढ्दै गरेको, अनि उहाँको चाहिँ कलेजोको क्यान्सर भएर आउनुभयो। अनि उहाँलाई हस्पिटल लगिदिने, उहाँलाई चाहिँ खाना पकाएर खुवाउने। अनि त्यतिखेर मलाई साह्रै तनाव भयो क्या, प्रभु मलाई प्रेम गर्ने शक्ति दिनुहोस् भन्ने। अनि फेरि कस्तो जाँच यहाँ उम्किसक्यो, तपाईँले कस्तो यहाँ मान्छे ल्याइदिएर भनेर म चाहिँ एकदम गनगन गर्दै त्यो मान्छेको सेवा गर्न जान्थेँ है। अनि त्यसपछि त्यसको फेरि केही लगत्तै अर्को एकजना बहिनी बिरामी हुनुभयो।
बिरामी हुनुभयो, बिरामी हुनु त्यो चाहिँ के अरे जिउ चाहिँ मभन्दा अलिक ठुलो दिदी हुनुहुन्थ्यो, बहिनी होइन दिदी हो खास। अनि उहाँ चाहिँ त्यो बेहोस हुनुभयो कि कोमामा जानुभयो। अनि उहाँको जिउ ठुलो भएकोले उहाँले छेर्दाखेरि यति यति छेर्नुहुन्थ्यो कि। अनि त्यसपछि केही महिनासम्म उहाँको गुसोर्ने काम गर्यो। अनि त्यसपछि मनमा चाहिँ छटपट लागेको छ। त्यतिखेर मलाई एकदम शान्ति थिएन कि सेवा गर्न पायो भन्ने जस्तो थिएन, मलाई रिस उठेको छ, तात्या छ, यो कस्तो अप्ठ्यारो यहाँनिर अब नगरिकन नहुने। अनि त्यसपछि त्यो दिदीको गुसोर्या छ, अनि त्यसपछि फेरि पढ्न गएको छ, रुङ्न गएको छ। अनि त्यसपछि त्यो दिदी बित्नुभयो। हामीले गरेको पहिलो दफन मेरो जीवनमा, मैले अरू पनि दफन पहिला गरेको थिएँ, तर त्यो चाहिँ म क्रिस्चियन हुनुभन्दा अगाडि। तर क्रिस्चियन भएपछि पहिलो दफन त्यही दिदीको गर्नु पर्यो, तर उहाँ बित्नुभयो। उहाँको आफन्त कोही पनि थिएन काठमाडौँमा। गाउँबाट के अरे काठमाडौँमासम्म ल्याउँदा मान्छे पर्खिँदा सबै गर्दाखेरि थुप्रै समय बित्यो। अनि त्यो सक्ने बित्तिकै फेरि एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदी चाहिँ कुष्ठरोगी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ फेरि चाहिँ के अरे एकदमै अब मर्ने अवस्थामा पुग्नुभयो। अनि त्यसपछि अब दिदीलाई उत्साह पनि दिने, अनि फेरि हामीलाई चाहिँ डर, अब फेरि दिदीलाई चाहिँ बित्नुभयो भने फेरि कहाँ लगेर गाड्ने होला, कसरी खर्च पुर्याउने होला, एकदम आपत। अनि त्यसपछि त्यो 3 महिना पनि काट्यो, जाँच पनि सिद्धियो। अनि त्यसपछि अलिकति पछि चाहिँ एकदम ढुक्क भयो, अब चाहिँ एकदम राम्रो भयो। अनि यसो विचार गरेको म आफै चाहिँ यसो मान्छेहरूसँग कुरो गर्दाखेरि बोल्दाखेरि पहिला म जसरी सानो सानो कुरोमा एकदम के अरे चिटचिट गर्ने रिसाउने मान्छे थिएँ नि, त्योभन्दा धेरै प्रेमिलो भइसकेको रहेछ थाहै नपाइकन। अनि परमेश्वरले प्रेमिलो बनाउनलाई कतिचोटि तपाईँलाई त्यस्तै वातावरणहरू दिनुहुन्छ। त्यसैले यहाँ सुन्नुहोस्, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको आफन्त, तपाईँको काका, तपाईँको चर्चमा ल्याएका विश्वासीहरू, तपाईँको काम गर्ने ठाउँमा तपाईँलाई दिनुभएको मालिकहरू, यी सबैहरू वास्तवमा तपाईँलाई पाठ सिकाउनलाई परमेश्वरले राखिदिनु भएको ट्युसन टिचरहरू हो है। तपाईँलाई पाठ सिकाउनलाई राखिदिनु भएको ट्युसन पढाउने टिचरहरू हो। हामी त्यसमा इमान्दार बन्न सिकौँ। जब तपाईँ र म यसमा इमान्दार बन्छौँ, परमेश्वरले हामीलाई थप जिम्मेवारी दिनुहुन्छ। यहाँ सुन्नुहोस्, हामीले चाहिँ के चाहन्छौँ भने मलाई चाहिँ एकै रातमा प्रेम गर्ने, अब चाहिँ म त एकदम प्रेम, ओहो होइन, परमेश्वरले जसरी हामी अरूलाई बनाउनुहुन्छ त्यसरी नै प्रेम गर्ने व्यक्ति बनाउनुहुन्छ, तर नेचुरल प्रोसेसमा परमेश्वरले हामीलाई प्रेम गर्ने बनाउनुहुन्छ। अनि अर्को कुरो चाहिँ हामीले स्वर्गमा आराम पाउँछौँ। यहूदा 24 हेर्ने हो भने, अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामुन्ने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ। परमेश्वरको अगाडि निष्कलङ्क बनाएर प्रस्तुत गर्ने प्रभु येशू ख्रीष्ट परमेश्वरले हामीलाई स्वर्गमा आनन्द दिनुहुन्छ। हिजो मात्रै मैले मेरो मास्टर्स डिग्रीको सबै होमवर्कहरू अफिसियली अन्तिममा सिद्धाएँ। अनि म श्रीमतीलाई भन्दै थिएँ, श्रीमती अब चाहिँ म चाहिँ पहिला हाम्रो गाउँघरतिर एकदम तातो घाममा नुहाएर अनि त्यसपछि त्यो एकदम कैयोले हाम्रो त्यो लिखाहरू जुम्राहरू सबै निकाल्यो। अनि त्यसपछि हाम्रो त्यो के अरे ओछ्यान हुन्छ नि, त्यो छालाको ओछ्यान, त्यो घाममा निकाल्यो। अनि त्यसपछि त्यो जुम्रालाई मार्ने दबाई छर्क्यो, अनि आफू पनि नुहायो, अनि त्यसपछि तेल घस्यो। त्यो रातमा जस्तो निद्रा कहिले पनि लाग्दैन है। रातभरि उपियाले टोकेको, जुम्राले टोकेको, निद्रा नपुगेको जीवन, जुन दिन तपाईँले चाहिँ त्यो सबै जुम्रालाई सफा पार्नुहुन्छ, तपाईँ आफै पनि नुहाउनुहुन्छ, सबै जुम्रा निकाल्नुहुन्छ, त्यो रातमा तपाईँ एकदमै सुँगुरको पाठा जस्तै गरेर सुत्नुहुन्छ, यति आनन्द हुन्छ है। अनि मलाई चाहिँ हिजो त्यो जाँच दिएर सिद्ध्याउँदाखेरि त्यस्तै महसुस भयो, आहा ल कति धेरै ठुलो काम सिद्धियो। किनभने यहाँनिर चाहिँ नि त्यो यहाँको काम पनि गर्ने, अनि त्यसपछि थुप्रै कामहरू पनि भइराख्ने, अनि त्यसपछि पढ्ने पनि गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि सबै पाकेको जस्तो महसुस हुन्थ्यो कि। तर हामीलाई आनन्द दिनुहुन्छ। स्वर्गमा हामी कहिले पनि थाक्नु पर्दैन। स्वर्गमा हामीलाई परमेश्वरले एकदमै आराम दिनुहुन्छ। हामी त्यहाँ पुरै आराम भएर अगाडि बढ्न सक्छौँ। र आज संसारमा तपाईँको वरिपरि भएका समस्याहरू, पीडाहरू, कतिवटा कठिनाइहरू वास्तवमा तपाईँ र मलाई हुर्काउनलाई हुन्छ। समस्याहरू छ प्रिय, संसारमा हुन्जेल हाम्रो जीवनमा पीडाहरू, चोटहरू, कठिनाइहरू आइरहेको छन्। तर ती कठिनाइहरूमा हामी पर्खिन सिक्यौँ भने हामीलाई परमेश्वरले चरित्रवान व्यक्तिहरू बनाउनुहुन्छ अनि चरित्र चाहिँ हामी स्वर्ग लिएर जान सक्छौँ। भने पाँचौँ नम्बरमा स्वर्गमा आनन्द हुन्छ। प्रकाश 2:21:4 भन्छ, उहाँले तिमीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडाको पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। स्वर्गमा गएपछि कसैले पनि त्यहाँ रुनु पर्दैन। त्यहाँ चाहिँ हामी आनन्द नै आनन्दले भरेको ठाउँमा हामी जानेछौँ। त्यस कारणले प्रियहरू, स्वर्गमा के हुन्छ? स्वर्गमा हामी परमेश्वर, त्रिएक परमेश्वरको सामु प्रभु येशू ख्रीष्ट जसले हामीलाई बचाउनलाई प्राण दिनुभयो, त्यो व्यक्तिसँग हाम्रो भेट हुन्छ, मिलन हुन्छ। त्यति मात्र होइन, सुरुको आदमदेखि लिएर अब आउने दिनमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, प्रभु येशूलाई प्रेम गर्ने, उहाँको महिमा गर्ने सबै मानिसहरू हामी सबैजना सँगै भेला भएर सङ्गति गर्न पाउँछौँ। तपाईँ यहाँ सुन्नुहोस्, अफ्रिकामा गएर एक महिना मात्र बस्यो भने आहा, फर्केर फेरि आशा चर्चमा सङ्गति गर्न पाए हुन्थ्यो जस्तो फिलिङ्स आउँछ। त्योभन्दा एकदम हजार गुणाको आनन्द परमेश्वरले हामीलाई स्वर्गमा दिनुहुन्छ। त्यहाँ चाहिँ असिद्ध थोक केही पनि हुन्न, त्यहाँ कोही पनि नराम्रो काम गर्ने हुन्न। त्यहाँ तपाईँको घरमा म आएर 1000 वर्ष बसे पनि ए यो पास्टर बाला अब चाहिँ पुग्यो, यसलाई खेदाउनु पर्छ भन्ने मन तपाईँहरूमा आउँदैन है। त्यो ठाउँमा तपाईँ र म जाँदैछौँ भने स्वर्गमा इनाम हुन्छ, हामी सबैलाई परमेश्वरले इनाम दिनुहुन्छ। स्वर्गमा परमेश्वरले हामी सबैलाई जिम्मेवारी दिनुहुन्छ। त्यहाँ हाम्रो लागि आराम हुन्छ, त्यहाँ हाम्रो लागि आनन्द हुन्छ। त्यो ठाउँ चाहिँ स्वर्ग हो प्रिय, त्यो ख्याल ख्यालको ठाउँ होइन, त्यो साँच्चैको ठाउँ हो। भने अब स्वर्गमा हामी कसरी जाने? सबै मान्छेले हामी स्वर्ग जान्छौँ भन्छ, सबै मान्छेले हामी स्वर्गमै जाने हो भन्छ। स्वर्गमा जान हामीले यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर भन्दछन्। तर स्वर्गमा जाने एउटै मात्र तरिका तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टको छ कि छैन? बाइबलमा प्रभु येशू ख्रीष्टले स्वर्गको बाटो साँघुरो बाटो हो भनेर भन्नुभएको छ। साँघुरो बाटो भएर जानुपर्छ भनेर प्रभु येशूले सिकाउनु भएको छ। रोमी 1:17 भन्छ, सुसमाचारले मानिसलाई परमेश्वरले आफ्नो सामु कसरी ठिक ठहराउनुहुन्छ भन्ने देखाउँछ। अनि परमेश्वरसँग ठिक ठहरिने कुरा विश्वासबाटै सुरु हुन्छ र विश्वासबाटै पुरा पनि हुन्छ। यस्तै धर्मशास्त्रले पनि भन्दछ, जो विश्वासद्वारा परमेश्वरसँग ठिक ठहरिन्छ त्यस मानिसले नै जीवन पाउँदछ। बाइबलमा धर्मी भन्ने शब्द चलाएको छ। धर्मी भनेको चाहिँ बाइबल अनुसार चाहिँ परमेश्वर र हाम्रो सम्बन्ध ठिक हुनु। फेरि सुन्नुहोस् है, परमेश्वर र हाम्रो सम्बन्ध ठिक हुनु र ठिक जीवन जिउनुलाई धर्मी भनिन्छ। धर्मी भनेको चाहिँ म चाहिँ एकदम रात दिन हो हालेलुया हालेलुया भनेर जिउनु भनेको होइन। तर तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग ठिक भइसकेको छ र अब म त्यो परमेश्वरले ठिक गरेको सम्बन्धमा रमाउँदै, हामी अरूलाई आफूभन्दा श्रेष्ठ ठान्दै शान्तिमा जिएर ठिक जीवन जिउने व्यक्तिलाई जिउनुलाई धर्मी भनेर भन्दछ। हामीले गल्ती गर्छौँ, हामी अझै लोट्छौँ, तर त्यसमा पवित्र आत्माले हामीलाई उठाउनुहुन्छ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। त्यसलाई हामी धर्मी के अरे जीवन भनेर भन्दछौँ। तपाईँको अगाडि यूहन्ना 3:16 छ होला, हामी सबैजना यो सँगै पढ्नेछौँ। 3:16 बाइबल पढ्दाखेरि यो के अरे मत्ती, मर्कुस अनि 3:16 यस्तोहरू चाहिँ यसलाई ठेगाना भनिन्छ है। अनि पहिला हामी ठेगाना भन्छौँ अनि बाइबलको पद भन्छौँ। ठेगाना यूहन्ना 3:16, सबैले सँगै भन्ने है, यूहन्ना 3:16। अब सँगै पढौँ। किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो। परमेश्वरको पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश हुँदै छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउनेछन्। यूहन्ना 3:16 हो। तपाईँले छोराछोरीलाई सिकाउँदाखेरि पनि त्यसरी सिकाउनुहोस् है, यूहन्ना 3:16, अनि त्यसपछि बाइबलको पद भन्ने, अनि फेरि यूहन्ना 3:16। हो, स्वर्ग जाने एउटै मात्र बाटो तपाईँले येशू ख्रीष्टको सुसमाचारलाई विश्वास गर्नुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ, अनि मात्र हामी स्वर्ग जान सक्छौँ। येशूलाई तपाईँले आफ्नो जीवनको प्रभु र मुक्तिदाता बनाएको दिनमा तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ र तपाईँ स्वर्ग जाने कुरोमा पक्का हुँदछ। अब हामी अन्तिममा एउटा प्रश्न सोधेर हामी प्रार्थना गर्नेछौँ। म स्वर्ग जाँदैछु भन्ने कुरा हामीले बुझिसक्यौँ, त्यसो भए हामीले कसरी जीवन जिउने? प्रश्न चाहिँ त्यहाँ हुन्छ।
म स्वर्ग जाँदैछु भने मैले कसरी के अरे जाँदैछु भने मैले कस्तो जीवन जिउनु पर्छ? अनि यहाँ सुन्नुहोस्, तपाईँ र मैले स्वर्ग जाँदैछु भन्ने कुरा हामीले बुझ्दछौँ भने, यसलाई हामी जान्दछौँ भने तपाईँ र मैले सोच्ने तरिका, हिँड्ने तरिका, जिउने तरिका एकदमै फरक हुन्छ। तपाईँहरू क्याम्पमा हुँदाखेरि 2 महिना पछाडि अब त हामी त अमेरिकामा उड्ने हो भनेर जानेपछि अनि फेरि तपाईँले चाहिँ खाट जोड्दै छाना हाल्दै बस्नुहुन्छ, के गर्नुहुन्छ? अब त भएको सामान अरूलाई बाँडेर साथीभाइसँग मिलाप गरेर बिदा गरेर तयारी गर्नुहुन्छ। त्यो चाहिँ सोच हामीले पनि स्वर्ग जाने मान्छेलाई हामीले त्यो कुरो बुझेर हामी अगाडि बढ्नुपर्छ। र तपाईँले जब यो कुरोलाई बुझ्नुहुन्छ तपाईँलाई सितिमिति कुनै पनि कुरोले छुँदैन। फेरि सुन्नुहोस् है, तपाईँले जब स्वर्ग जाने कुरोमा निश्चित हुन्छ, तपाईँ जब स्वर्ग जाँदैछु भन्ने कुरोमा तपाईँ ढुक्क हुनुहुन्छ, तब तपाईँले यो संसारमा आउने परीक्षाहरूमा, तपाईँले यो संसारमा आउने दुःख कष्टहरूमा, अनि त्यसपछि तपाईँको यो जीवनमा हुने कति धेरै कुरोहरूले तपाईँलाई सितिमिति कुनै पनि कुरोले छुँदैन। किन? किनभने यो मेरो घर त होइन भन्ने तपाईँको फिलिङ्स हुन्छ। अब तपाईँले स्वर्गमा जाने कुरो तयार पक्का भइसकेपछि नम्बर 1, तपाईँ परीक्षाहरूमा अल्झिनुहुन्न। संसारमा तपाईँलाई अल्झाउने थुप्रै कुरोहरू छ, ती कुरोहरूमा अल्झेर बस्नुहुन्न। यहाँनिर 1 पत्रुस 2:11 भन्छ, प्रियहरू यस संसारमा तिमीहरू विदेशी र प्रवासी जस्तै छौ। विदेशी भनेको विदेशमा बस्ने के अरे कुनै देशको नागरिक विदेशमा छ, प्रवासी भनेको शरणार्थी, आफ्नो नागरिकता छैन। तिमीहरूलाई बिन्ती गर्दछु, शरीरका चाहना पुरा गर्नतिर नलाग। हेर्नुहोस्, यो संसारमा तपाईँहरू विदेशी जस्तै छ, तपाईँहरू प्रवासी जस्तै हुनुहुन्छ। त्यस कारणले तपाईँको शरीरका इच्छाहरू पुरा गर्नतिर नलाग्नुहोस्। यस्ता चाहनाहरू आत्माको विरोधमा सधैँ लड्छन्। संसारमा भएका कुरोहरूले तपाईँलाई बाइबलको कुरो पढ्न उत्साह गर्दैनन्, तपाईँलाई अल्झाउँछन्, संसार तपाईँको विरुद्धमा उठ्दछन्। अनि परमेश्वरको वचनले भन्छ हामी ती कुराहरूमा अल्झेर नबसौँ। अनि यहाँनिर हामीसँग त्यो अल्झाउने चिजहरू नराम्रो चिज मात्र होइन, थुप्रै राम्रा चिजहरूले पनि तपाईँलाई अल्झाइराख्न सक्छन्। हिब्रू 11:15-16 यसरी लेख्छ, आफूले छोडेर आएको पहिलेको देशलाई तिनीहरूले सम्झिरहेनन्। यहाँनिर चाहिँ हिब्रूमा अब्राहम, इसाक, याकुबका कुरो गरिरहेका छन्। अनि उसले चाहिँ के भन्छ भने यी व्यक्तिहरूले आफूले छोडेर आएको पहिलेको देशलाई तिनीहरूले सम्झिरहेनन्। तपाईँहरू यहाँ आएपछि नेपाल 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 भयो भने तपाईँको यहाँ काम गर्ने तरिका, हिँड्ने तरिका, जिउने तरिका यी सबै फरक हुन्छ। कस्तो नेपालको याद आइरहेको छ, अनि तपाईँ चाहिँ काममा गर्दा निराश लाग्छ, तर होइन कस्तो राम्रो ठाउँ यस्तो भयो भनेर खुसीले काम गर्दाखेरि एक किसिमको आनन्द हुन्छ। त्यसरी नै हामी क्रिस्चियन भइसकेपछि हामीलाई परमेश्वरले केही घाटा सहन दिनुहुन्न, तपाईँलाई उहाँले धेरै दिनुहुन्छ। अनि यहाँनिर हेर्ने हो भने त्यही देशलाई सम्झेका भए त फेरि तिनीहरू त्यहाँ जान सक्थे। अब्राहमहरू, इसाकहरूले त्यो देशको कुरो सम्झेर उनीहरू अल्झेर पनि बस्न सक्थे, तर तिनीहरूले त त्यसभन्दा पनि राम्रो स्वर्गको देशको चाहना गरेका थिए। यसकारण तिमीहरूका परमेश्वर हुँ भन्न पनि परमेश्वर लजाउनु भएन, किनभने उहाँले त तिनीहरूलाई दिने सहर तयार पारिदिनु भएको छ। त्यस कारणले प्रियहरू, अमेरिका स्वर्ग होइन। यहाँ भएको सबैभन्दा राम्रो ठाउँ पनि स्वर्गको छेउमा केही पनि होइन। प्रियहरू, हामी यहाँ अल्झेर नबस्छौँ, हामी त्यो स्वर्गको बाटोतिर मन लगाउँ र संसारमा आउने रमझमहरूमा हामी फसेर नबसौँ। यो कुरो बुझेपछि तपाईँले फेसबुकभन्दा बाइबल बढी पढ्नुहुन्छ। तपाईँ डरमा होइन, तपाईँ परमेश्वरको भरमा जिउनुहुन्छ। तपाईँ चर्चमा कर्म होइन, तर तपाईँ परमेश्वरलाई प्रेम गरेकोले रहरमा आउनुहुन्छ। तर त्यसको लागि तपाईँले स्वर्ग जाने कुरो पक्का गरेर बुझ्नुपर्छ। भने दोस्रो कुरो, तपाईँले जब स्वर्ग जाँदैछु भन्ने कुरो बुझ्नुहुन्छ, तपाईँ समस्या र कष्टहरूमा निराश बन्नुहुन्न। समस्या आउँछन्, कष्ट आउँछन्, ती कुराहरूमा हो यो क्रिस्चियन भएपछि त यी मान्छेले मलाई हेर्न पनि छोडे, यिनीहरूले पहिला चाहिँ यसो आएर चाहिँ वर्षमा नयाँ वर्षमा चाहिँ यसो चाहिँ सेलरोटी खा भन्थे, यिनीहरूले यसपालि त बोल्दै बोल्न अनुहार पनि यस्तो परेर बसे भनेर तपाईँ त्यो कुरोमा मन दुखाएर बस्नुहुन्न। तपाईँसँग त परमेश्वरले असल थोक दिनुभएको छ। मैले बरु यिनीहरूको लागि प्रार्थना गर्नुपर्छ, कसरी म यिनीहरूलाई प्रेम देखाउन सकौँ, कसरी म यिनीहरूलाई सुसमाचार सुनाउन सकौँ भनेर तपाईँले सोच्न थाल्नुहुन्छ। किनभने तपाईँको हैसियत अब टुहुरा टुहुरी होइन, तपाईँ र मेरो हैसियत त परमेश्वरको सन्तान भइसकेका छ। यहाँनिर 2 कोरिन्थी 4:16-18 हेर्ने हो भने यसै कारण हामी कहिले पनि हरेस खाँदैनौँ, पावलले भन्दैछ। अनि यो व्यक्तिलाई मानिसहरूले ढुङ्गाले हानेर मारेको, फेरि बिउतेर आउँछ। यो मान्छेलाई सर्पले डसेको, यो मान्छेलाई मान्छेले थुकेको, यो मान्छे पछि अन्तिममा क्रिस्चियन भएकोले मृत्युदण्ड दिएको, जेलमा कति वर्ष बसेको। तर यो मान्छेले भन्दैछ यसकारण हामी हारेस त खाँदै खाँदैनौँ। हामी शरीरमा खिँदै गए तापनि हाम्रो भित्री आत्मा चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ। हाम्रो शरीर चाहिँ अलिक चाउडी हुँदै जाँदैछ, तर हाम्रो आत्मिक जीवन अझ दिनदिनै नयाँ हुँदै गइरहेको छ। हामीले अहिले भोगेको दुःख पछि पाउने अति ठुलो आनन्दको सुख सम्झेर त साँच्चै केही पनि होइन। यत्रो दुःख भोगेको छ, उसले भन्दैछ केही पनि होइन। प्रियहरू, तपाईँ र मैले त के भोगेका छौँ? तपाईँ र मैले त मैले लाउन पाएको जुत्ता लाउन पाएन, कस्तो मेरो जिन्दगी कति दुखी। मैले चाहेको खोजेको आइफोन बोक्न पाएन, म त कति दुखी। प्रियहरू, त्यो दुःखको कुरो गरेको होइन, यहाँ त जीवन र मृत्युको कुरो गरेको, चटपटे खान नपाएको कुरो होइन प्रियहरू। यो त्यो जीवन र मृत्युको दुःख उसले भविष्यमा आउने सुखलाई सम्झिँदाखेरि यो त केही पनि होइन। अनि त्यो सहन सक्ने शक्ति जब तपाईँले स्वर्गको कुरोमा मन लाउनुहुन्छ तब आउँछ। देखेका चिजहरूका लागि होइन, तर नदेखेका चिजहरूका लागि हामी ध्यान दिन्छौँ। तपाईँहरूले के अरे म चाहिँ नि आइतबार चर्च जानलाई म काम छोड्छु, मलाई डबल पे दिए पनि म चर्च जान्छु, सङ्गति जान्छु भनेर समय निकाल्नु भएको तपाईँले त्यो नदेखिएको चिजलाई हेरेर हो। त्यहाँ परमेश्वरले हामीलाई त्यो इनाम दिनुहुन्छ। जे देखिन्छ त्यो केही समयको लागि हुन्छ, तर जे देखिँदैन त्यो सदाको लागि हुन्छ। नदेखिने तपाईँले आज गरेको इनाम, तपाईँले आज 2 घन्टा बेसरी खट्नुभयो भने तपाईँले तुरुन्तै पैसा थाप्न सक्नुहुन्छ, डाउनटाउनमा गएर तपाईँले मिठो मिठो किनेर खान सक्नुहुन्छ। तपाईँले आज 2 घन्टा सङ्गति गर्नुभयो भने परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ, त्यो जीवनभरिको लागि रहन्छ। त्यस कारणले तपाईँले त्यो नदेखेको कुरोलाई समय दिँदै हुनुहुन्छ भने अन्तिममा तपाईँले आफ्नो बल र बुद्धि स्थायी कुरामा लगाउनुहुन्छ। तपाईँसँग बल छ, बुद्धि छ, तागत छ, तपाईँले त्यो चाहिँ स्थायी कुरो, सधैँभरि रहने कुरोमा तपाईँले लगाउनुहुन्छ। सिद्धिने कुरोमा होइन, सक्ने कुरोमा होइन। कलसी 3:2 भन्छ, पृथ्वीका कुराहरूमा होइन तर माथिकै कुरामा आफ्नो मन लगाऊ। अनि त्यसरी नै फिलिपी 3:14 भन्छ, यसकारण स्वर्गको इनाम जित्ने विचारले निशानातिर दगुर्दैछु। पावलले भन्दछ, हेर्नुहोस्, म चाहिँ स्वर्गको इनाम जित्ने हिसाबले म निशानातिर दौड्दैछु। परमेश्वरले यसको लागि ख्रिस्ट येशूद्वारा अनन्तको जीवन मलाई के अरे अनन्तको जीवनमा मलाई बोलाउनु भएको छ। प्रियहरू, हामीलाई अनन्तको जीवनमा बोलाउनु भएको छ। हामीलाई स्वर्गको पक्का के अरे आश्वासन परमेश्वरले दिनुभएको छ। स्वर्गको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। अनि त्यो स्वर्गमा पाउने 5वटा कुरोहरू हामीले हेऱ्यौँ। त्यहाँ थुप्रै कुरो पाइन्छ, तर हामीले 5वटा कुरो हेऱ्यौँ। अनि स्वर्ग जाने एउटै मात्र साँघुरो ढोका येशू ख्रिस्ट हुनुहुन्छ। संसारमा येशू बाहेक तपाईँले कुखुरा काटेर स्वर्ग जान सक्नुहुन्न। तपाईँले जिन्दगीभरि तपस्या गरेर पनि स्वर्ग जान सक्नुहुन्न। भने अन्तिममा जब तपाईँले स्वर्ग जाँदैछु भन्ने कुरो बुझ्नुहुन्छ, तपाईँको जीवन जिउने तरिका अरूभन्दा धेरै फरक हुन्छ। संसारमा मानिसहरू, म चाहिँ यसपालि मलाई मन नपर्ने त्यो साथी छ, त्यो साथीलाई एउटा सुनको दाँत त लगाएरै देखाउँछु भनेर मान्छेहरू मेहनत गर्छ। उसको चाहिँ स्कुलमा हाई स्कुलमा उसलाई हेप्ने साथी हुनसक्छ। त्यो साथीलाई चाहिँ देखाउनको लागि म एउटा सुन चाहिँ यहाँ लाएर एक दिन म त्यसको अगाडि ल देखाएरै छाड्छु भनेर मेहनत गर्छ। हामी आफूलाई मन नपर्ने साथीहरूलाई देखाउनलाई हामीलाई नचाहिने सामानहरू किन्छौँ यो पृथ्वीमा। संसारमा मान्छेहरू तनावै तनावमा देखाउनलाई चाहिँ एकदम जिउँछ। फलानाको छ के अरे छोरोले ऊ घर बनाइसक्यो, अब त हामी पनि यसो केही त गर्नु पर्यो भनेर आत्तिएर जिउँछन्। तर जब तपाईँले म स्वर्ग जाँदैछु भन्ने कुरो बुझ्नुहुन्छ, जान्नुहुन्छ, तब तपाईँले एकदमै आनन्दको जीवन जिउनुहुन्छ। यो त मेरो घर होइन क्या अरे, यो स्वर्गमा म सधैँ बस्दैन क्या, त्यस कारण म किन यो घरलाई यत्रो मेहनत गरेर टाँसेर बस्छु? मलाई तातो गरेर सुत्न पाए पुग्छ, बस्न पाए पुग्छ। तपाईँलाई काम गर्ने ठाउँसम्म पुर्याउने गाडी भयो भने पुग्छ। तपाईँले चाहिँ 40,000को गाडी किनेर अर्को छिमेकीलाई देखाउनु पर्दैन। त्यो 40,000को गाडीले पनि पुर्याउने हो, के अरे त्यो 10,000 पनि पुर्याउने गाडीले पनि पुर्याउने हो। तपाईँलाई पुर्याउने भए पुग्छ है। हामीले एकदमै तनावको जीवन हामी जिउन पर्दैन। लुका 15:7 भन्छ, म तिमीहरूलाई भन्छु पश्चाताप गर्नुपर्ने 99 धर्मात्माको लागि भन्दा आफ्नो पापमा मानिलिएर पछितो गर्ने एकजना पापीको लागि स्वर्गमा बढी खुसी मनाइन्छ। त्यसैले यहाँ सुन्नुहोस्, आज तपाईँहरू चर्चमा यदि तपाईँको ख्रिस्टसँगको सम्बन्ध र स्वर्गको कुरो तपाईँको जीवनमा अझै पनि पक्का छैन भने हामी अहिले प्रार्थना गर्छौँ। र तपाईँहरू अनलाइनमा जो जो हेर्दै हुनुहुन्छ, तपाईँले पनि आफ्नो जीवनमा तपाईँ स्वर्गको लागि एकदमै खट्नु भएको छ, म चाहिँ यस्तो गरेर स्वर्ग जान पाए हुन्थ्यो, त्यस्तो गरेर, यहाँ सुन्नुहोस्, स्वर्ग जाने एउटै मात्र बाटो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। ख्रिस्ट येशूलाई आफ्नो जीवन दिने व्यक्तिहरूको लागि ख्रिस्टले हाम्रो काम सबै पुरा गरिसक्नु भएको छ। त्यसैले अहिले हामी प्रार्थना गर्छौँ र तपाईँहरूले पहिलो प्रार्थना, तपाईँले स्वर्गको कुरो आफ्नो जीवनमा पुरा गर्नुभएको छ भने पहिलो प्रार्थनामा मसँग तपाईँले गर्न सक्नुहुन्छ। र कहिले पनि यो स्वर्गको कुरोमा दोधारमा हामी नजिउँ भने हामी बाँकी पनि दोस्रो प्रार्थना गर्नेछौँ। हाम्रो जीवन कतिचोटि हामी धेरै अल्झेर हामीलाई बाइबलको कुरोभन्दा फेसबुकको कुरो मिठो लाग्छ, कहिलेकाहीँ स्वर्गको इनामभन्दा यहाँकै आइफोन रमाइलो लाग्छ। प्रभुसँग क्षमा मागौँ, हामीलाई त्यो हृदय दिनुहोस् भनेर हामी प्रार्थना गरौँ। त्यस कारणले प्रियहरू, हामी सबैजना शिर निरौँ र पहिलो प्रार्थनामा तपाईँहरू के अरे आफ्नो साथीहरूलाई सम्झिन सक्नुहुन्छ। तपाईँहरू जसले ख्रिस्ट येशूलाई आफ्नो प्रभु बनाउनु सक्नु भएको छ, तपाईँले आफ्नो छिमेकीहरूलाई सम्झिन सक्नुहुन्छ, साथीहरूलाई सम्झिन सक्नुहुन्छ। र यदि तपाईँले यो स्वर्गको कुरो आफ्नो जीवनमा पक्का गर्नुभएको छैन भने अहिले तपाईँले मसँगै प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले मेरो जीवन म यति धेरै ठुलो मौका दिनुभयो र तपाईँसम्म फर्किने एउटै बाटो येशू तपाईँले मेरो लागि दिनुभयो। मलाई छुटकारा दिलाउनलाई, मलाई यो दासत्वबाट बचाउनलाई, मेरो पापको मोल तिर्नलाई तपाईँ क्रुसको बलि हुनुभयो र म आफै आफ्नो प्रयासबाट तपाईँकहाँ आउन सक्दिनँ। आज मैले यो कुरो बुझेँ, आज मैले यो कुरो जाने। म तपाईँ येशूलाई मेरो जीवनको मुक्तिदाता, मेरो जीवनको प्रभु भनिकन स्वीकार गर्न चाहन्छु। तपाईँ मेरो हृदयमा आउनुहोस्, तपाईँ मेरो जीवनमा आएर म माथि राज्य गर्नुहोस्, मेरो जीवनमा राज गर्नुहोस् र म तपाईँकै हुन चाहन्छु। येशू प्रभुको नाममा आमेन। र हामी सबै बाँकीले पनि प्रार्थना गरौँ, उहाँसँग भनौँ, तपाईँले स्वर्गको यत्रो ठुलो इनाम कतिचोटि हामी एकदमै अदूर दृष्टि भएर हामी यहाँको वरिपरिका कुरोहरूमा हेरेर अल्झेर हामी हरायौँ, तर प्रभुसँग हामी त्यो मन मागौँ, माथिको कुरोमा मन लगाउने, त्यही कुरोमा ध्यान दिने र त्यही कुरोमा लागिराख्ने मन दिनुहोस् भनेर सबैजना मिलेर स्वर खोलेर प्रभुसँग बिन्ती गरौँ। छु प्रभु, यतिखेर हामी सबैजना सँगै आउँछौँ र प्रार्थना गर्छौँ। तपाईँले स्वर्गमा जुन इनाम दिनुहुन्छ अनि स्वर्गमा जुन मिलाप हुन्छ अनि स्वर्गमा जुन आराम छ अनि स्वर्गमा जुन जिम्मेवारी छ, प्रभु त्यो कुरो हेरेर म यहाँको परीक्षा कष्टहरूलाई प्रभु टाढा राखेर मेरो बल र बुद्धिहरू तपाईँले दिने इनामतिर लगाउनलाई, तपाईँतिर लगाउनलाई सहायता गर्नुहोस्। मलाई सहायता गर्नुहोस्, मेरो छोराछोरी, मेरो भाइ बहिनी, मेरो श्रीमती, मेरो चर्चका विश्वासीहरू, संसारमा भएका सबै विश्वासीहरू, हामीलाई त्यो मन दिनुहोस् र हामी तपाईँतिर हेरेर रम्न सकौँ, तपाईँतिर हाम्रो आँखाहरू उठाउन सकौँ र निरन्तर अगाडि बढ्न सकौँ। येशू प्रभुको नाममा आमेन।